Bye bye. मिठो लाग्यो मलाई त। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantaba Rai from Udaipur Belta. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। अनि हजुरहरू सबैजनाले थाहा पनि सक्नुभयो, म चाहिँ अब जाँदैछु विदेश। अनि त्यही भएर म चाहिँ अब रेडी भइसकेँ। म रेडी भइसकेँ जानुको लागि। कति साह्रो चम्किएको अनुहार त राम्रो राम्रो, यो लाइटले हेर त यहाँ। अनि यहाँनिर बहिनीहरू साथीहरू पनि चमक्क अनुहार देखाउँदा आमा चम्किरहेको छ, हेर्दा तिम्रो सबजना रेडी।
भयो।
अनि यता आज मेरो भदैनी पनि आउनु भएको छ। यता आउनु देखाइदिनु आउनु है।
तपाईँको
सामान के के भयो लु भनौँ न यहीँ कति कति भयो?
सामान लगभग कति भयो? ठुलो लगेज र उयो गर्दा ठ्याक्क 43 भयो। त्यो ह्यान्ड थियो नि, ह्यान्ड क्यारी त्यो चाहिँ 6 केजी।
6 केजी? 6 केजी भएछ त्यो पनि लुगाले मात्रै 6 केजी।
ढुङ्गा पो हाल्यो क्या पछिबाट।
कति 6 केजी पुगेछ?
भनेपछि जम्मा त्यो दुइटा गरेर 43।
पाले पाले नापेको कति कति भयो?
पाल्लै पछि उचाल्दै राख्दै नाप्दै।
मतलब त्यो लगेज कति भयो, अर्को कति भयो?
लगेज तपाईँको 43।
लगेज 43? त्यो लगेज मतलब सिङ्गल सिङ्गल कति भयो?
त्यो चाहिँ सेपरेटली लगेज मात्रै 43 को छ। अर्को तपाईँको सरी 23 होइन, दाइले लिएको थियो नि ब्याग ट्याक्कै 23 होइन, अझै हल्का माथि छ।
43 कि 23? टक्कै 23?
त्यो भनेको लगभग त्यही हो क्या, त्यो 23 केजी नै हो।
अनि
अनि त्यो दाइले लिएको ब्याग चाहिँ ठ्याक्क 20। दाइले लिएको र त्यो लगेज गरेर तपाईँको 43 भइहाल्यो।
ल उतापट्टिको एउटा जस्तो ब्याग छ लिएर आउँछु जाऊ। अब हामी चाहिँ सबैजना होइन, ऊ यस्तो के अरे बिनाको ब्याग छ क्या यस्तो, यो लिएर आउँ, यो लिएर आउँ न यस्तो।
यही त हो नि। पनि जाने होइन आएन। त्यस्तो
अर्को ब्याग लिएर आऊ। अब हामी चाहिँ सबैजना एयरपोर्ट जानको लागि रेडी हुँदैछौँ।
उतै लिएर जाँदा हुँदैन, यतिकै
यहाँ ल्याइदिएन यहाँ दिदीको। म यिनीहरू कहाँ जान आँट्यो अरे? म हाइकिङमा जान आँटे जस्तो देख्यो अरे। अनि भिडियो गर्दा त। अनि अब म हिँड्ने बेलामा यसो शुभको लागि चाहिँ मलाई मेरो बहिनीले लु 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 दही खुवाइदिने अरे। छोरे त्यत्रो होइन।
अब कति खान्छ त्यति खान्छ होइन।
के अरे?
शुभकामना।
त्यो चप्पल बोकिदिनु न, चप्पल।
ए छाडा खुवाइदिनु।
जानु।
यतापट्टि आउन।
टिका पनि हालिदिनु पर्छ होला यार चामलको।
खुवाइदियो भनेको क्या।
जाउँ न।
कसले खुवाउनु? भाइ खुवाउनु?
आइपुग्नु होला।
के खाउँ त गाइजहरू?
यात्रा राम्रो रहोस्, काहीँ झन्झट नहोस्, सहजै पुग्नुहोस् है।
हस्।
शुभ यात्रा कामनालाई।
ए म चाहिँ तितो खाइदिन्छु त्यो।
ल
त्यो पनि सामान हेरौँ एकपल्ट के के हजुर त्यस्तो हुन्छ नि, छुट्छ।
छुट्टिन्छ यो चुराहरू त्यो के नलाने त होला नि।
त्यो अनेको चुरा है त्यति अब अनि नसुरा लाग्दैन
ए हस्,
त्यो छन् कहाँ?
मसँग आउनु टोली।
लु लु गाडीमा जाने टोली गएको, बाई बाई।
ओ दिदी, यो त हड्डी जस्तो छ त।
म त बिजोग हुन्छु त कन्ट्याक्ट बिन भएर फोन हराएर। ल हामी चाहिँ अब ल हिँड्छौँ। रोहितले बोक्छ, फर्किनु हुँदैन अरे। म हिँडेकै हिजोदेखि फोन हराएर हिँडेको अरे। म यहाँ बाहिर आएर बसिरहेको छु, फर्किनु हुँदैन अरे भित्र। अब मेरो ब्याग हो। ल हामी चाहिँ यति जाँदैछौँ हो।
पुऱ्याउनु जाने कति?
यस्तो क्या, यो भ्लगले त तपाईँको मिलियन हान्नुपर्छ।
यो भ्लगले अब रुएर भरे वा वा लाग्यो भने त मिलियन भ्युज जाला। वा गरेर रुनु परेन। जाऊँ। हामी ट्याक्सीमा ट्याक्सी आयो। हामी चाहिँ ट्याक्सीमा चारजना गयौँ अनि अरूहरू चाहिँ सबैजना गाडीमा दाजुहरू चाहिँ, किनभने दुईवटा ट्याक्सी पनि अटिँदैन थियो, त्यही भएर हामी चाहिँ एउटा ट्याक्सी बुक गरेर हिँड्यौँ, उनीहरू चाहिँ गाडीमा गयो। अब भरे एकैचोटि हामी एयरपोर्टमा भेट्छौँ। बाई बाई अरे क्या। कौशल टारलाई पनि बाई बाई गर्दै लाग्यौँ है त बाटो केही वर्षको लागि। आज चाहिँ मौसम पानी परेको परे भएर अलिक कस्तो छिट्टै अँध्यारो भयो नि, अरू बेला त यति बेलासम्म उज्यालै हुन्थ्यो। आज चाहिँ पानी परेर एकदम धुम्म भइरहेको छ। बहिनीहरू आइपुगेको छैन। ल हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। रुनु रेडी भइरह है बिना, रुनु रेडी भइरह है।
मोबाइल दिएको पछि त अरूलाई के।
हजुर, यहाँ नै हुँदैन, यतिकैमा हुन्छ। उसले मलाई झन्डा किनिदिँदैछ, म यहाँ दलाल गरिदिँदैछु क्या। मलाई नै यहाँ लगाइदिनुलाई किन्दैछ, मैले दलाल। 250मा आउँछ हौ। कति भन्नुभयो दिदीले? यता महँगो पनि हुन्छ अलिकति। एयरपोर्ट हेर त, विदेश जानेको लाइन। ओ my goodness. तर म विदेश जान आँटे जस्तो लागेको छैन है मलाई अझै पनि। फोटो कहाँ खिच्नु हामी? मेरो चाहिँ यहाँ झोला पनि लगेज पनि रेडी गरेँ मैले। ट्रली अघि ल्याएको कुन चाहिँले उठाइदिएछ। मलाई पुऱ्याउन आउने मान्छेहरू अझै आइसकेकै छैनन्। कहाँ आइपुग्यो अरे? मैले यहीँभित्र सार्दा हुन्छ भने कहाँ साट्नु गएछन्, आउँदै होला न अब। भाइ बहिनी छैन, भिडियो बनाउनु पर्छ आफै, कन्सन्ट्रेट आफै गर्नुपर्छ। म रुनु कि यो मोबाइल समातेर बस्नु जाने बेलीमा? यहाँ पोज दिएर बसिरहेछन् कोही कोहीहरू चाहिँ यहाँ। हाम्रो भाउजू यहाँ रुन आएको होइन रे, यहाँ नरुने अरे। फोटो नखिच्ने? फोटो पनि मैले सम्झाउनु पर्छ। मसँग फोटो नखिच्ने? फोटो खिचौँ। गरिदिनु न। फोटो खिचौँ न फोटो। फोटो खिचौँ है। ए, सरी।
भयो, भयो।
होइन कि? यो अहिले जुन राम्रो छ, त्यो राखेर सबै गर्ने।
ल, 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 ल। छ्या, नरुनु।
मैले अघि भनेको अहिले झन् भित्र जाँदा हामी पछि कुरामा नानी अलिक फेल भएको छैन। अब चाहिँ खिचौँ क्या? अब चाहिँ खिचौँ क्या फोटो?
छाता लगाइदिँदा पनि आफै खोलिदिनु पर्छ।
भिडियो न फोटो खिच्नु एउटा। उहाँ त को
कसरी? धन्यवाद।
राम्ररी जानु। परदेशमा स्वस्थ राख्नु अरे, सब होइन, सब कुशल आउनु अरे, पैसा शुभ यात्रा राम्ररी जानु।
हुन्छ, हुन्छ, भयो।
फोटो खिच्नु त, फोटो खिच्नु त। क्युआर बोकेर यस्तरी फोटो खिच्छु ल। क्युआर भाउजू, क्युआर भाउजू। टाइम छैन तिम्रो त अनि छिर्ने 11 बजीको 9 बजीमा त छिराउँछ, 9 बजीदेखि टाइम कति हो, कति?
खै दिदीलाई नमस्ते। नमस्ते भेनाजु। हामी ए। राम्रो। नि त हाँसेको हे गर्दै हाँस्नु आउनु।
तिमी जानु यता भन साथी हामी। तिमी गएर छोडेर जानु, अब यता भन।
अब यतातिर साथी। खै मलाई केही ल्याइदिनुहोस्।
साह्रो लागेपछि आउनै पर्दैन हामी। उता उता सिधै। पोखरा।
ओए, आँसु झार्दैन त यार, के हो? कोरिया गएर पैसा पठाइदिने र भनेर हो। हेर न।
भाउजू, भाउजू।
ओए, सिधै।
के अरे, हेर्नु यहाँ।
कोरिया गएर पैसा पठाइदिने।
क्युआर।
अंशुको देखाऊ।
हेर्नु यहाँ, अलरेडी छ नि फेरि।
अंशुलाई हेर। साथी।
म यहाँ विदेश गएर पाएको छैन, मान्छेहरूले यहाँ क्युआर देखाएर क्युआरमा फोटो खिचेर यहाँ हैरान छ है। ल, को कसको भाइ बहिनीहरू यस्तो छन् है साथीहरू। मेरो चाहिँ क्युआर रेडी, क्युआर रेडी। तिमी पनि क्युआर निकाल। दाजु पनि भर्खर आइपुग्नु भयो।
मेरो मन अमिलो भइरहेछ गाइस, भन्न अब। अब आँसु मात्रै झर्न आँटेको छ, आँसु मात्रै झर्न आँटेको छ मेरो। कसरी टिका लगाइदिन्छ यार मेरो साथीलाई।
लिएर आउनु पर्दैन त घरदेखि?
अहिले खोइ हामी फोटो खिच्छ।
अब म चाहिँ हिँड्नै लाग्यो। यिनीहरूले रुवाउनु पर्ने हँस उठाएर मलाई हँसाउँदै पठाउँदैछन्, ठिक छ।
Good evening, ladies and gentlemen.
Bye bye.
कृपया ध्यान दिनुहोला।
म चाहिँ लाइनमा गइसकेँ अनि यहाँ मेरो ब्रदर इन ल चाहिँ पुऱ्याउनु जानुहुँदैछ मलाई।
Check-in counter for your check-in process. Thank you.
यहाँनिर बसिरहेको छु अनि यहाँनिर चाहिँ वेटहरू गरेर अनि जाने।
Depart next to Kuala Lumpur, please proceed to the front of gate number 3. Thank you.
छ अवस्था मेरो। म चाहिँ भित्र छिरेर बल्ल बल्ल यहाँनिर वेटिङमा आइरहेको छु। गर्ने बसेको गर्ने ठाउँमा गर्मी नै भयो। राम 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 भगवान्, पहिलोचोटि आउँदा त दिमाग खराब नै हुने रहेछ। अनि यो चाहिँ वेटिङमा सबैजना यहाँ बस्ने। अनि मोबाइलको ब्याट्री चाहिँ पुरै डाउन रातो भइसक्यो, त्यही भएर चार्ज गर्ने। अनि कतिखेर हुन्छ त्यतिखेर जाने। अब चाहिँ मोबाइल चार्ज गर्नुपर्ने हुन्छ। मेरो प्लेन चाहिँ अझै देखाएको छैन होइन। फ्लाइट चाहिँ 11 उसमा छ अनि त्यहाँनिर दिन्छ कि। मेरो चाहिँ ट्याक्कै चाइना साउदर्न हो अनि त्यहाँ गेट नम्बर पनि दिएकै छैन होइन। अनि अब अलिक टाइम लाग्ने रहेछ। अनि म चाहिँ मोबाइल यहाँनिर चार्ज गरेर अनि त्यहाँ बसिरहेको छु। ठिक्क मैले चाहिँ सँगसँगै चाइना जाने एकजना अङ्कल भेटेँ अनि अलिक सजिलो हुने भयो। वेटिङमा सबैजना है। प्लेन चाहिँ बल्ल आइपुग्यो अरे लखनऊदेखि। कति अहिले चाहिँ कति बजिसक्यो भने 3 बज्न आँट्यो। यो 11:30 बजे उड्नु पर्ने प्लेन भर्खर ल्यान्डेड भयो, आयो। अब हामीलाई कतिखेर उठाउँछ भगवान्। यो के भन्छ, नेसनलमा त के भन्छ, डिले हुन्छ भनेको त इन्टरनेसनल झन् महा डिले हुने। 11:30 बजीको हाम्रो फ्लाइट कति अहिले 3 बज्नु आँट्यो, 3 बज्नु 2 मिनट बाँकी होला। 3:30 पनि उडाउँदैन, 4 बजीसम्म उडाउँछ कि। डिले भएर पानी परेर बाहिर अवस्था यस्तो छ। यहाँ चाहिँ प्लेनमा चढिसकेको, कति 3:30 हुन आँट्यो।
旅客朋友们，早上好，这里是机场广播，欢迎乘坐中国南方航空CC3068航班从广州。
खाना आइरहेको छ। म चाहिँ खाना खानु पऱ्यो, त्यही भएर यहाँ भाइ र दाइहरू चाहिँ खानु हुँदैछ। खानाको टाइम है यो चाहिँ। दाजुलाई कस्तो लाग्दैछ प्लेनको खाना? मिठो छ? प्लेनको खाना मिठो छ? खाना भन्दा पनि खाजा।
एकदम मिठो छ।
मिठो लाग्यो अरे दाइले चाहिँ। भाइलाई कस्तो लाग्यो?
टु बी अनेस्ट, प्लेनको खाना खासै मिठो हुँदैन, तर हामीलाई यो डिले भएर होला, भोक लागेर मिठो।
भोको मिठो कि रोटो मिठो भन्दैन, त्यही हो क्या।
त्यही हो।
चाहिँ यो मेबी चाइना कि कहाँ आइपुग्यो। यहाँको रोडहरू जस्तो रहेछ। के दामी देखेको रोड माथि। रोड त पित्रो पित्रो देखिँदैछ। अब चाहिँ हाम्रो ल्यान्डिङ हुनु लाग्यो। फाइनली ल्यान्ड भयो चाइना।
女士们、先生们，我们已经抵达广州，现时
हामी चाहिँ ल्यान्ड भयो अरे। यहाँ फेरि बोर्डिङ पास के भन्छ उसको लागि चेक, अर्को फ्लाइट हाम्रो डिले भएर चेन्ज गर्नुको लागि लाइन बसिरहेको छौँ। कतिखेर मुख धुनु यार। त्यही त, हामी चाहिँ बोर्डिङ पास गरेर यहाँ आइपुग्यौँ। अनि मैले चाहिँ उहाँलाई भेटेँ, उहाँ पनि कोरिया जानुहुँदो रहेछ। अनि ठिक्क साथी पनि भयो, मलाई गाइड पनि भयो। अनि हाम्रो चाहिँ खाना डिले भयो नि त फ्लाइट, त्यही भएर खाना यहाँ खानुभएछ फ्रीमा। अब हेर्नु ठिक्क कति कहाँ पुग्यो?
कहाँ भनेको थियो? 153 एमा जाने रे।
153 ए, 153 ए। हामी चाहिँ यहाँनिर आएर बसिरहेको छौँ वेटिङमा। मेरो फ्लाइट चाहिँ मेरो 5 बजे मात्रै हुनु पऱ्यो, 5 बजेर पनि 20 मिनट, झन्डै 5:30 बजे मात्रै। हेर्न सक्नुहुन्छ चाइनाको airport. All people are waiting here. के भन्छ, नेपालमा चाहिँ ट्याक्कै यो प्लेनमा पुऱ्याउनुको लागि चाहिँ बसमा हालेर लान्छ नि त हामीलाई। अनि विदेशतिर जस्तै यहाँ चाइनामा, अब कोरियामा कस्तो छ थाहा भएन नि, यहाँ चाहिँ नि टक्क त्यस्तोबाट हिँड्दै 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 गएर तलबाट झरेर ऊ त्यहाँबाट गएर टक्कसँगले एकैचोटि प्लेनमा चढ्ने, अनि झर्दा पनि ट्याक्कै त्यहाँदेखि टक्क उ गरेर त्यहाँदेखि गएर अनि चढेर आउने रहेछ क्या। हाम्रो नेपालमा चाहिँ बसमा चढेर जानुपर्छ प्लेन चढ्नु। यहाँनिर चाहिँ खाना फ्रीमा पाउँदो रहेछ। अनि जुन चाहिँ यहाँ दाजुले दिनुभएको छ, यहाँ बहिनी पनि टोकियो जापान जाने अरे। अनि मैले चाहिँ यहाँ थुप्रोजना भेटिरहेको छु। अनि मसँग कोरिया जाने दाजु पनि भेटिरहेको छु, जसले मलाई चाहिँ एकदम सहज भइरहेछ। अनि let's see यहाँको खाना कस्तो हुँदो रहेछ। खाना चिकन। मिठो भयो कि भएन त्यो? फर्स्ट टाइम चाइनाको खाना ट्राई गर्दैछु है गाइज। अहिलेको झोला फ्याँकिदिन लानुभएछ नि दाजुले खाना है यो।
यहाँ खाने कि यहाँ
अनि उहाँ पनि कोरिया जानुहुने, उहाँ अङ्कल जापान जानुहुने, उहाँ अङ्कल भन्नु कि दाजु भन्नु, उहाँ पनि कोरिया जानुहुने। उहाँले मलाई गाइड गरेर लानुहुँदैछ, मेरो गाइड आजको होइन
कोरियासँग। एक घन्टाको चाहिँ 10,000 हो।
अँ ल ल। अँ।
यसले कहाँ पेपर
म भरे त्यो हो, म लिएर आउँछु।
ए
ले अलि टन्नै जम्मैको मुनि बिछाउने हो यो।
मकैको चामल, मकैको चामल होइन यो?
मकैको चामल। ल यहाँ राख्नु सर, ल्याएर ठडै गर्नु, यो माथि राख्नु। टेबल किन फोहोर गराइदिने?
यो चिकन होइन?
ल यो नि खाऊ है, दाल भात तरकारी। तिमी खाना भनेको यस्तो गर्ने रहेछ।
मिठो लाग्यो मलाई त।
अघि पनि मैले समातेको मात्र खान्छु भनेको त पुरै नमिठो नमिठो लाग्यो त्यत्तिकै दिएँ।
के खाएको प्लेनमा अघि?
के हो?
Noodles, chicken noodles. Success, chicken success. मिठो लाग्यो मलाई त,
Welcome error.
मिठो छ।
कसैलाई थाहा भयो कि?
त्यो ऊ मकैको चामल जस्तै लाग्यो मलाई चाहिँ।
यो माथिबाट तरिकाको बुर्रै।
यो
अँ।
यो मडुवा भन्छ, कोदो जस्तै हो।
अँ।
तर यो हुम्ला जुम्लातिर पाउने नि, कर्णालीतिर पाउने चामल हो यो। यसमा चाहिँ फाइबर अत्यधिक हुन्छ सर, स्वास्थ्यको लागि धेरै फाइदा
ए
खाना चाहिँ मलाई मिठो लाग्यो तर एयरपोर्टको, चाइना एयरपोर्टको खाना नि
खाऊ है, क्याममा खाऊ।
होइन।
दामी लाग्यो मलाई चाहिँ। सी फुड पनि दिएको छ है आज, प्राउन अनि त्यसमा के छ, मसरुम, चिकन।
कहाँ पुग्दा राति 11 बजी।
किनभने यो
मिट गर्ने खालको रहेछ नि त होइन?
हाम्रो फ्लाइट यति बेला आउँछ भन्ने थाहा नि त।
हाम्रो लागि बनाइदिएको अरे यो खाना चाहिँ।
तपाईँको लागि धेरै धेरै धन्यवाद होइन।
त्यसैमा अकबर खपक्क त के चाहियो होइन, धनकुटै पुग्यो नि।
Welcome. पुग्यो, धनकुटै पुग्यो, भोजपुर पुग्यो होला हौ, धनकुटा होइन।
भोजपुरै पुग्यो नि, तिरुपाती खुकुरी।
खुर्सानी लगर होला हेर्नु।
मलाई एउटा कुरा पनि के गुड लाग्यो भने, जस्तै हामी वेटिङमा बसिरहेको छौँ नि त, अनि वेटिङमा बस्दा बस्दै टक्क चार्ज गर्नु हामी कुनै चार्ज पोइन्टमा जानु पर्छ, चार्जर पोइन्टमा जानु पर्दैन क्या, टक्क यहाँ रहेछ है। Look at the charger point is here, we can charge our phone like this, होइन?
टिकटक बनाउने हो।
No YouTube. ल ल, उहाँहरूको चाहिँ जाने बेला भइसक्यो अरे। अब हाम्रो चाहिँ यहाँ दुईजनाको जाने बेला, हाम्रो चाहिँ जाने बेला भएको छैन। हामी तिनजनाको चाहिँ अझै आएको छैन। अनि उहाँ ढिन्न लाग्नुभयो, छिटो पुग्नु हुने भयो नि उहाँहरू, हामी पो ढिलो हुने भयो। ल ल ल, have a safe flight.
एक नम्बर जानुभएको छ।
यहाँको टोइलेटहरू चाहिँ जे पनि अटोमेटिक। अब जस्तो मैले यो थापेँ, आफै दिन्छ। अब यहाँ हात धुनु पऱ्यो, हात राख्ने, सर आउँछ पानी अटोमेटिक। अब थापिन्जेल पानी आउँछ, छोडेँ पानी बन्द, अटोमेटिक, एकदम अटोमेटिक है। अनि फेरि एउटा सिस्टम चाहिँ मन परेन, टोइलेटमा पानी नै हुँदैन रहेछ, पुस्नु पर्ने रहेछ टिस्युले। कहिले गएर मजाले धुनु भइसक्यो। यहाँको वासरुमहरू पनि कस्तो मजाले सजाएको क्या, दामी सजाएको, सबै सफा एकदम क्लिन। अनि यहाँ चाहिँ टक्क हात सुकाउने रहेछ है, टक्क लगाएर। हामी चाहिँ अब पर हाम्रो बोर्डिङ भएको ठाउँमा जाँदैछौँ। अनि यहाँ चाहिँ कफीहरू खाने।
हजुर। फेरि उता ल्याउन आउँछ कि के गर्छ भन्ने कुरा भयो यहाँ। फेरि गएकोबाट ल्याउन आउँछ। ल हेर्नु
तपाईँहरू
हामी त्यही 53 बसिरहनु पर्छ।
त्यही 53 फेरि बोलाउने होइन यो जातले। ल हेर्नु, अरू
फेरि बोलाएको हुन्छ नि।
यहाँ चाहिँ यस्तो सामान चाइनिज आइटमहरू
देशमा बोलाउँछ भने कोरिया
हामीले त बोलाएको थियो त हिजो।
बेच्नु राखेको क्या,
नेपालको एयरपोर्टमा नि त बोलाएको थियो
बोलाएको बोलाइ थियो, थाइल्यान्डका मान्छे यहाँ रहेछ, रहेछ, यो रहेछ भने थियो।
ल हेर्नु, कस्तो जात होला यो। ल हेर्नु,
सानो भएर होला कि, ए त्यहाँ नेपालमा चाहिँ ठुलो भएर होला कि।
फेरि यहाँ यतै भित्र यतै होइन सर, यतै
Hello sir,
यता यता सर यता।
यहाँ फेरि हामीले पर्ख हामीले ग्राममा त बुझाइदिन्छ,
हामी चाहिँ अब बोर्डिङ पासको लागि रेडी, यहाँ लाइन बस्नु पर्दैछ। अनि लाइन बसेर ऊ त्यो हाम्रो फ्लाइट त्यो जान्छ। हामी चाहिँ बोर्डिङको लागि यहाँ लाइन लाग्नु आँट्दैछौँ। अब एकैचोटि see you on the Korea guys. पानी त लाने हो।
तपाईँ जानु, भोलि भिडियो खिचिदिन्छु कि म।
होइन, म त भ्लगको लागि त, भ्लगको लागि त।
तपाईँले नबनाउने?
अँ, म बनाउँदिनँ, म आफै बनाइहाल्छु त्यसरी हिँड्नु न। हामी चाहिँ अब प्लेनमा जाँदैछौँ सबैजना। अब हामीलाई हामी चाहिँ प्लेनबाट उत्रिसक्यौँ। फाइनली कोरिया आइपुगेँ म। अनि अघि त कोही देखेको थिइनँ त मैले हौ नेपालीहरू, अहिले पो भुटुङटुङ देख्न थालेँ त है।
अब नेपाली मात्रै देख्नुहुन्छ तपाईँ।
हाँ? भिडियो भइरहेछ नै दिन्न क्यामेरामा ऊ होला है।
म त उता जान लागेको थिएँ, भनिहाल्नु भयो, छिरिसक्यो यहाँ मान्छेलाई। ल ल
लड्ने लड्ने आउन छिटो। यस्तो यस्तो डान्स गर्दा यस्तो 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 गर्ने। आउनु पछाडि मान्छे पछाडि पछाडि यहीँ बस्ने हो। अराइभल भएर यस्तो फर्म भर्नु पर्दो रहेछ होइन, हेल्थ डिक्लेरेसन फर्म भनेर। अनि यो चाहिँ फर्म भरेर हामी सबैजना जाँदैछौँ पहिलो कार्ड बोकेर। जब आउँछ अरे, अनि ट्रेनमा चढेर हामी हाम्रो लगेज लिन जानुपर्छ अरे। ट्रेन पनि चढिने भयो। अनि दाजु पहिलोचोटि ट्रेन कोरिया आएर ट्रेन चढिने भयो।
पहिलोचोटि सिधै एयरपोर्टमै।
ट्रेन आयो ट्रेन। मलाई यहाँ दाजुहरू भेटेर एकदम सजिलो, एकदम सबै बोकिदिनुहुन्छ उहाँहरूले, नत्र गाह्रो हुन्थ्यो मलाई। भिडियो गर्नु पाउँछ?
हजुर पाउँछ, त्यहाँ लेखेकै हुन्छ भिडियो नगर्ने भनेर।
चढेको हामी चाहिँ अब यहाँ आउँदैन हाम्रो ब्याग, यहाँ आउने होइन, म चाहिँ यहाँ हेरिबस्छु नि होइन। हामी चाहिँ लगेज लिन जाँदैछौँ। हाम्रो ब्याग चाहिँ पर 15मा छ अरे, अनि हामी चाहिँ 13 भर्खर 12 13 आइपुग्यौँ, 14 15 उता पर छ अरे। मेरो ब्याग ढुक्टो पिठो भएर एउटा चाहिँ घरमै च्यातिसकेको थियो। हेरौँ है त के छ अवस्था ब्यागको।
Yes, found. I found the bag and
यहाँ त्यो फर्म भर्ने भन्दा ढिलो भएर अन्तिममा हामी मात्रै पऱ्यौँ। लगेज यहाँ छ, अनि अझै एउटा छ पर।
नपर्ने ल
ओहो, एउटामा अट्छ त्यत्रो?
न, किनभने एउटैले पुऱ्याउनु पर्ने भएको हुनाले दुइटा मान्छे छैन नि त।
Right right, let's go.
खोइ तपाईँको ब्याग?
ब्याग परै छ त दाजुहरूको उसमा।
हेलो,
जाउँ।
हुन्छ,
छोड्दैन त्यो, राख्नुपर्छ र आफै राख्दैन नि गाइजहरूले। Lost found, lost and found. ओहो
म गुडाइदिउँ, म गुडाइदिउँ,
हजुर गुडाइदिनु न लु।
भ्लग बनाउनु।
यहाँ आउनेहरू कहाँ पुगिसक्यो? हामी यति यति लट चाहिँ ढिलो भयौँ है हामीले गर्दा है दाजु।
पुरै नि चार लट।
ल जाउँ।
तपाईँ बताउनु अनि हुन्छ है।
मलाई चाहिँ लिन पनि आइसक्नु भएको छ। यहाँ भिडियो गरिदिने मान्छे भएन, तपाईँहरू टोइलेट पस्ने भएर भयो।
ए लु ल्याउनु त ल्याउनु।
अँ भइसक्यो। अनि मेरो ए ल सरी।
ए भएकै छैन नि त, उनीहरूको बनाइदिन्छु।
लु अब हामी चाहिँ यहाँदेखि के के खानेकुरा खाएर ट्याक्सीमा जानु अरे। रुममा केही पनि छैन अरे। बिजोग बनायो बुढोले कोरिया बोलाएर। कस्तो दामी यो।
फोटो खिचिदिन्छ।
Thought this one is artificial, but this is real flower, guys. Real flower पो रहेछ। कस्तो आर्टिफिसियल जस्तो लागेको त। कस्तो दामी। अब यहाँबाट चाहिँ हामी ट्याक्सी चढेर घर जाने। के? सर यतातिर यत्रो यत्रो गाडीहरू ठुल्ठुलो। विदेश भनेको चाहिँ साथीहरू यस्तो अग्लो अग्लो घरहरू हुँदो रहेछ होइन। यही है विदेश गाइजहरू। This is called विदेश। In Nepal there is small small building, but here so ठुलो ठुलो बिल्डिङ। म त त्यो कार्टुनतिर हेरे जस्तै लाग्दछ। कार्टुनतिर हेर्छ हुन्छ नि त्यो बिल्डिङहरू, त्यस्तै लाग्दछ मलाई त यिनीहरू सबै सेम कार्टुनको जस्तै। दिउँसो आएको भए बबाल देख्न पाइन्थ्यो। मेरो के भन्छ प्लेन डिले भएर 3-4 घन्टै डिले भएर राति आएर केही हेर्नु पाइएन है। हो। बिचरा साई साई पर्सन है उहाँ चाहिँ फेरि क्यामेरामा अलिक।
सानी सानी पिस।
हामी चाहिँ 1:30 बजी आइपुग्यौँ यहाँनिर। अब उतिर रुम जाने।
भूगोल 항공인가?
मलाई त बाँच्नु गाह्रो हुन्छ क्या हो साथीहरू। यहाँ त कस्तो हुँदैछ त यार बिल्डिङहरू यो। अनि हाम्रो रुम चाहिँ यहाँ छ अरे, यो बिल्डिङमा छ अरे। के बनायो यस्तो? कस्तो गर्मी। कत्तला माथि अरे। ओइ झन्डै मलाई किचायो, मेरो फेरि किचाउन आँट्यो। बोल्नै नहुने के खालको ठाउँमा ल्याएको यो?
नाइटमा पनि त रातिको हल्ला गर्नु हुँदैन, दिउँसो झट्टै सुतिरहन्छ, कम्प्लेन गरिदिन्छ, फाइन लाग्छ।
ढोका लगाएको? हँ? यो चाहिँ किचन, भात पकाएर खाने ठाउँ रे, भाँडा मस्काउने ठाउँ, थालकुटुका राख्ने ठाउँ, फ्रिजमा के छ चिसो चाख्ने। ए यता bathroom toilet. This is our room. AC खोल, तातो भयो।
रिमोट।
अनि वाइफाई देऊ मलाई पहिले। हाम्रो चाहिँ यहाँनिर खाना पाक्दैछ, चाउचाउ नपकाइ चाउचाउ पकाएको।
चाउचाउ तातिसक्यो, यही खाने हो कि?
यस्तो खाएर गुजारा चलाउनु पर्ने अवस्था कोरियामा। चरेसको थाली मैले कति मजाले छिराएँ, अर्को त निकालेर हेर्दै थियो सबै। म खतरनाक रहेछु तर सामान ल्याउनु। मेरो यहाँ रेडी गरिदिनुहुन्छ खानुको लागि। म चाहिँ अब खान्छु होइन। यो अलिकति अनि आयो त डेन्जर, मलाई चाहिँ भोक लागिरहेको छ कि भोक। अनि यो रेडीवाला चाउचाउ यस्तै हो, यस्तै हो साथीहरू। खान्छु ल अब। मजा आयो है तातो खानु। नेपालमा त भर्खर 10:30 हुँदैछ होला, यहाँनिर 1 बजिसक्यो। अनि यो यहाँ छ यसको अचार, आँपको अचार। यो नानाहरू बनाइदिनु भएको, अनि के अरे आमाहरूले बनाइदिनु भएको, आन्टीहरूले बनाइदिनु भएको अझै ल्याएकै छैन। त्यो चाहिँ अब पछि पठाउ गरिदिनुहुन्छ, किनभने सामानहरू अटेन क्या। लगेज दुईवटा लगेज दिन दिएको थियो, तर यो मेरो लगेजहरू सानो सानो भएर सामान धेरै अटेन। अनि सानो एउटा ब्यागमा बोकेर आएको। अनि क्यारी के अरे ह्यान्ड क्यारी दुइटा दिँदैन भनेर फिर्ता गरिदिनु पऱ्यो। अनि अब त्यो सामानहरू चाहिँ सबै रोहितले पछि पठाइदिनुहुन्छ भन्दै अब हजुरहरूलाई म भोलिदेखि सरर कोरियाको भ्लग देखाउनेछु।
अब कस्तो हुन्छ होइन, बस्नु मन लाग्छ लाग्दैन थाहा छैन। नयाँ ठाउँ, नयाँ परिवेश। ओहो, यहाँ रुमभित्र बसिराख्नु त आनन्द आइरहेको छ, बाहिर निस्क्यो भने तातो गर्मी छ। यहाँ पनि एसी खोलेर बसेको। कोरियामा गर्मी रहेछ, म छक्क लाग्यो। म जाडो हुन्छ भनेर तातो लुगा बोकेर आएको छु एकबारी। भोलिदेखि हजुरसँग म कन्टिन्यू भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु। हस् त, thank you, thank you for watching, bye bye, see you next video.